हाम्रो प्रेम दाई आउँदै हुनुहुन्छ, काभ्रेमा जो जो हुनुहुन्छ बाटो खाली गरिदिनु होला, धन्यवाद। हामी चाहिँ ठ्याक्कै बेसी आइपुग्यो, तल बेसीबाट ठ्याक्कै अब चाहिँ 1.5 घन्टामा चाहिँ माथि तिन धारे झर्ना पुग्छ होला हामी चाहिँ है।
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो देख्न सक्नुहुन्छ फेरि पनि स्याटरडे हाम्रो राइड चाहिँ स्टार्ट भइसकेको छ। आजको राइड भनेको एकदमै बवाल हुन गइरहेको छ, किनभने चाहिँ अझ आएका स्याटरडे आज चाहिँ भक्तपुरबाटदेखि लिएर काभ्रे बाहुबली झर्नासम्मको हुन्छ। के कस्तो छ त्यो मलाई पनि थाहा छैन, केटाहरूले प्लानिङ गरिरहेको थियो। अब यसो चट्ट पारामा होइन, बिहान बिहानै यसो के गर्नु त, शनिबार यसो घरमा बसेर पनि भनेर म चाहिँ टक्क रेडी भएर चाहिँ निस्किँदैछु। के कस्तो हुन्छ बाटोमा भेटाउनु ल है। अब ठ्याक्कै लोकेसन त मलाई पनि थाहा छैन, प्लानिङमा हाम्रो पेप्सी खोलामा केटाहरू छ, त्यहाँबाट आउँदैछ। म चाहिँ ठ्याक्कै यहाँ चाहिँ सलारी गरेर बस्छु। के कस्तो हुन्छ अब हामी बाटोमा भेटौँला, बवाल हुनेवाला छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिउँ है त।
चाहिँ टक्क हाम्रो केटिएम एडभेन्चरमा हुन्छ त्यो है। अब हेरौँ के कति दिँदो रहेछ। म चाहिँ तेलसेल सबै हिजै रेडी गरेर राखेको थिएँ, किनभने चाहिँ बिहान बिहान जानु पर्थ्यो नि त। बिहानको टक्क कति भन्दैछ, welcome KTM टक्क देख्न सक्नुहुन्छ है। म चाहिँ यहाँबाट टक्क सल्लाह गरेर बस्नुपर्ने हुन्छ होइन, किनभने चाहिँ केटाहरू उताबाट आउँछ नि त। म चाहिँ टक्क सल्लाह गरेर बस्छु अनि त्यहाँबाट चाहिँ स्वाट्ट जानुपर्ने हुन्छ है। सो के कस्तो हुन्छ हजुरलाई अब बाटोमा भेट्ने हुनुपर्ने हुन्छ। अचानकमा जय शम्भो। ओए सो बिहान बिहान राइड भइरहेको छ गाइज है। आफ्टर लङ टाइम पछि म चाहिँ राइड जाँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब धेरै भयो नि त यसो राइड नगएको पनि, म चाहिँ त्यही भएर पनि कुदिएको है। गाइज जो जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गरिदिउँ, पुरानो भएकोले लाइक कमेन्ट गरिदिउँ। हाम्रो यो चाहिँ भक्तपुर नगरपालिका। अब यहाँबाट चाहिँ सिधै सल्लाहगाडी जान्छु म चाहिँ। केटाहरूलाई एकचोटि कुरेर बस्नुपर्ने हुन्छ है, किनभनेपछि म चाहिँ जहिले ढिलो जान्थेँ, आज चाहिँ अलिक फास्ट गइरहेको छु होइन, नत्र केटाहरूले जहिले मलाई कुरिबस्थ्यो क्या। आज चाहिँ म केटाहरूलाई कुर्ने भएँ। अब यो एउटा चाहिँ फर्स्ट चोटि यो चाहिँ भयो। ए चिसो त बबाल हुँदो रहेछ है। मैले अब आज चाहिँ राइडिङ ज्याकेट लाइनँ, किनभनेपछि गर्मी धेरै छ नि त, यस्तो गर्मी हुन्छ है। किनभने म चाहिँ उहाँमा छु जर्सीमा। बबाल केटा यार, यस्तो दामी मजा आउने रहेछ यार बिहान बिहान राइड गर्दा। ओए सही देखिरहेको ल, देख्न सक्नुहुन्छ हाम्रो ट्याङ्की पनि फुल भइसकेको छ। अब टक्क अब फर्किँदा के हुन्छ, बरु कम पऱ्यो भने चाहिँ पछि थप्नुपर्ने हुन्छ होइन। सल्लाहकारी आइपुगेँ, अब म एकचोटि यहाँ चिया सिया खान्छु, त्यसपछि चाहिँ अब केटाहरू आइपुग्छ, ठ्याक्क आइपुग्ने हुन्छ होइन। त्यसपछि सर्ट म त जानुपर्ने हुन्छ, तर एकचोटि चाहिँ म टक्क यहाँ चिया सिया खाएर बस्नुपर्ने हुन्छ है त। फेरि चिया पसलले खोलेको छैन बिहान बिहानै है, तर केही छैन, म चाहिँ अगाडि पसल गएर कुरिरहेको हुन्छु। अगाडि पसल छ, ए तर पसल बन्द छ। खै टोली त आएन त यार।
A few moments later.
मेरो दाइ के छ? हेलो सबैजनालाई, हो के छ? एकदम सन्चै।
केटाहरू आइसकेको छ, अब चाहिँ हामी कुद्नु पर्ने हुन्छ।
सबैजना आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ केटिएम एडभेन्चर एफजेड डुक डुक अनि यता एनएस, सो बवाल हुने गइरहेको छ आजको राइड चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। कडा हान्नुपर्छ आज चाहिँ, कडा हान्नुपर्छ। आज चाहिँ मेरो एडभेन्चरमा हुनेवाला छ होइन। सो अफरोडिङ पनि बवाल हुनेवाला छ, त्यही हो है। हेर्दै जाऊँ, भर्खर आयो, म चाहिँ 1 घन्टा कुरेँ क्या टक्क।
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है, किनभने चाहिँ एउटाजना साथीलाई कुरिरहेको थियौँ, साथीहरू पनि आइसक्यो। सो अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है।
तिनजना चाहिँ अब माथि गएर गरौँला, सबैजना पहिला माथि जम्मा हुनुपर्ने हुन्छ। हामीले चाहिँ बिहान बिहान अब चिया नि खाएको छैन होइन, अब के कस्तो हुन्छ बाटोमा भेटौँला। अब फ्युल पनि त्यति छैन, तर बाटोमा हालौँला, फुल त्यतिमै पुग्छ होला, तर पनि अब बाटोमा थप्नुपर्ने हुन्छ इफ पुगेन भने। हेलो हेलो के छ? तर बाइकै बन्द हुन्छ यार। ल गयो। Hello hello,
काभ्रेको लागि निस्किसकेका छौँ बाहुबली झर्नाको लागि। सबैजना भेट भयो सूर्यविनायकमा। अब केटाहरू त्यही हो नि, बिहान 6 बजे भन्ने अब कुरा राखिदियो आज चाहिँ, किनभने जहिले केटाहरूले कुर्थ्यो क्या मलाई, आज चाहिँ मैले कुरेँ केटाहरूलाई होइन, समथिङ 1 घन्टा जति हुन्छ। आजको राइड एकदमै बवाल हुन गइरहेको छ। आज चाहिँ टोटल्ली न्यू राइडरहरू हुनुहुन्छ होइन। ओए हा ज्यानभन्दा नि प्यारी छौ म होइन। हा ए हे, तर बिस्तारै सोलो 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 टक्क यहाँबाट चाहिँ अब धुलीखेल जान्छौँ। धुलीखेलबाट भनेको सिधै अब काभ्रेको लागि हामी निस्किनुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ गाइज है, अगाडि चाहिँ हाम्रो प्रेम दाई हुनुहुन्छ, प्रेम दाई लिड गरिरहनु भएको छ। हुन्छ नि, अब राइड जाँदाखेरि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ आफूले गर्दा उसलाई डिस्टर्ब नहोस् होइन, अब त्यही त हो नि होइन, अब त्यो आफूले बुझ्नुपर्ने कुरा हो। सो केही छैन, हामी चाहिँ सोलो निस्किरहेको छौँ आजको राइडमा भनेको त्यही 6-7 जना जति छ हामीसँग बाइकहरू चाहिँ। अब त्यही हो, समथिङ 11-12 जना छ त्यहाँ। अब टक्क यहाँ चाहिँ बबल झर्नाको लागि जान्छौँ हामी चाहिँ। अब खाना चाहिँ बाटोमा हुन्छ कि के कतिको छ भन्ने कुरा हो, अलिक गाह्रो हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बाँकी त्यही हो केटा। ओए हाम्रो प्रेम दाई आफ्नो मस्त कुरामा कुदिरहनु भएको। एउटा म चाहिँ के भन्छु भन्दाखेरि ग्रुपमा कोही न कोही तपाईँलाई भनेको एउटा लेजेन्ड मान्छे चाहिँ हुनुपर्छ क्या, भन्यो नि। अब यत्तिको लिड दाइले गरिरहनुहुन्छ क्या हरेक राइडमा चाहिँ लिड चाहिँ, किनभने चाहिँ अब यतिको मान्छे एउटा गार्जेन चाहिँ हुनुपर्छ राइडमा चाहिँ, यो त्यो होइन यताउता सिकाउने चाहिँ। बाँकी देख्न सक्नुहुन्छ केटा, मौसमले पनि एकदमै साथ दिइरहेको छ है। यत्तिको भयो भने त ओए बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ क्या, यो चाहिँ वान लाइन छ देख्न सक्नुहुन्छ होइन, किनभने चाहिँ उताबाट पनि अलिक पेलेर आइरहेको हुन्छ ठुल्ठुलो गाडीहरू, बाटो पनि धेरै ठुलो छैन होइन। सो सबैभन्दा सानो छ, यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ एकदमै होइन, किनभने चाहिँ अब लाइक हामीले गर्दा अरूलाई डिस्टर्ब नहोस्, अरूलाई हुन्छ नि त्यस्तो खालको एउटा मेन्टालिटी राख्नुपर्छ क्या। राइडमा जाँदाखेरि चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ एउटा अब हामीले त अब धेरै कुदाउँदैन, किनभने चाहिँ अगाडि हाम्रो दाइले लिड गरिरहनु भएको छ, हाम्रो मार्सललाई चाहिँ हामीले चाहिँ टक्क अगाडि ओभरटेक गर्न चाहिँ मिल्दैन, किनभने चाहिँ अब रुल्स भनेपछि एउटा बाइकर्स कम्युनिटी भनेपछि त्यो मान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ ट्याक्क साँगा जाने बाटो चाहिँ साँगा हाम्रो महादेव त्यहाँ हुनुहुन्छ, हामी यहाँबाट चाहिँ कुद्नुपर्ने हुन्छ है। यस्तो पेलेर आइरहेको हुन्छ, अब एकदमै ख्याल, यो हेर्नुहोस् है कस्तो डेन्जर पेलेर आइरहेको हुन्छ, ल हेर्नु न। सो ख्याल गर्नुपर्ने हुन्छ, ओभरटेक गर्ने होइन, चट्ट राइड गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ राइडर त्यो होइन क्या, अब कुदायो कुदायो होइन, अब मेसिन हो यो बढाएर हो भने त कुदिहाल्छ नि होइन, जसले भनेको आफू नै सुरक्षित है, टक्क गन्तव्यमा अरूलाई डिस्टर्ब नगरेर जसले राइड गर्छ नि त्यसलाई राइडर हुन्छ क्या। तपाईँ यो बनेपा टु साँगा जाँदै हुनुहुन्छ, उता बनेपा भन्दा यता भक्तपुरबाट काठमाडौँबाट साँगा जाँदै हुनुहुन्छ भने अहिले चाहिँ ठ्याक्कै नालाको बाटो चाहिँ प्रयोग गर्नु होला क्या। यहाँ चाहिँ यस्तो जाम भइदिन्छ, देख्न सक्नुहुन्छ, पुरै अफरोड छ क्या। बनेपा आइपुग्नु लाग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ डेन्जर रहेछ, ल देख्न सक्नुहुन्छ। यत्तिको हुनु पऱ्यो क्या केटा है, हक्क के छ र होइन, शनिबार आफ्नै लाइफ हो। म त के भन्छु भन्दाखेरि लाइफमा भनेको कुनै कालको त्यो भोलि गएर यो त्यो होइन त्यो रिग्रेट राख्नुभन्दा अलिकति भनेको लाइफमा यतिको घुम्नु पनि पर्छ क्या, देख्न सक्नुहुन्छ। हिलै हिलो पछि ट्याक्क हामी चाहिँ बनेपा बजारमा आइपुग्यौँ। अब यहाँ मलाई त भोक लागिसक्यो यहाँ, अब एकचोटि चिया सिया खाएर निस्किनु पर्ने हुन्छ। मैले त खाना त अघि नै खाइरहेको थिएँ, कस्तो पेटै खाली भयो कि होइन। त्यसपछि टक्क अब एकचोटि चिया सिया खाएर निस्किन्छ होला। अब त्यही हो, आज चाहिँ सब सोलोली आफ्नै तालमा टक्क होइन रमाइलो पारामा कुदिरहेको छ। आजको राइड भनेको टक्क हाम्रो केटिएम एडभेन्चरमा भइरहेको छ, देख्न सक्नुहुन्छ। अब कतिको माइलेज दिन्छ के यताउता भनिरहनु भएको थियो, देख्न सक्नुहुन्छ। अघि भक्तपुरबाट हिँड्दा नै 5 लाइन थियो, अहिले पनि 5 लाइन छ। अहिलेसम्मको कुनै पनि बाइकमा चाहिँ कम्प्लेन नआएको बाइक हो क्या केटिएम एडभेन्चर। तपाईँको अनरोड मैले अघि नै देखाएँ तपाईँलाई, अफ रोड अन रोडदेखि लिएर हरेक कुरामा एकदमै कम्फर्टेबल छ क्या बाइक चाहिँ। मलाई सब्सक्राइब गर्नुमा तपाईँहरूलाई धेरै फाइदा छ क्या। तपाईँहरूलाई बाइक चाहियो होइन, तपाईँहरूलाई बाइक सट्टापट्टा गर्नु पऱ्यो, हरेक ठाउँ लोकेसनको भिडियो हेर्नु पऱ्यो, हरेक कुरा हामीले चाहिँ प्रोभाइड गरेर हुन्छ होइन, मेरो युट्युब च्यानलबाट आइरहेको हुन्छ। सो जो जो नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गरिदिउँ। अब बाटोको यो बिजोग देख्दा त तपाईँहरूलाई त माया त अति लाग्यो होला होइन, अब त्यही त हो नि, एकचोटि बाटोको पारै छ, अब के गर्ने। ए तोर बिना में ए क्या कर रहे भाई, ए देखो, ए देखो, ए भाई क्या कर रहा है, बुलेट बाइकमा घुम्नलाई जाम कान्छी बुलेट सयो सयो। तर आज चाहिँ अलिक छिटो फर्किनु पर्ने हुन्छ। आज मेरो के अरे भान्जीको बर्थडे पनि हो। ह्याप्पी बर्थडे मेरो पुकुली भान्जी होइन। एकदमै माया लाग्छ मेरो भान्जीको चाहिँ, मेरो बहिनी भन्दा नि धेरै माया लाग्छ क्या मेरो भान्जीको चाहिँ। किनभनेपछि अब तपाईँले नोटिस गरेको छ कि छैन, कताबाट गयो हाम्रो ओए के हो एच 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 ओए ओए हान्यो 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 सयो सयो सयो। हो यत्तिको दिनु पऱ्यो क्या केटा होइन। यो मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब त्यो बोयफ्रेन्डको हेलमेट समातेर होइन पछि पछि कुद्नुभन्दा यसो अलिअलि दुःख गरेर चाहिँ होइन यसो बाइक साइक निकालेर चाहिँ यसरी आयो क्या केटी हो राइडमा, बुझ्यो नि। देख्न सक्नुहुन्छ उहाँ पनि लेडिज राइडर, उहाँ पनि लेडिज राइडर। सो बवाल भइरहेको छ। यत्तिको राइड चाहिँ हान्नुपर्छ क्या। राइड गरेर त्यस्तो बाटोबाट ठ्याक्कै हामी चाहिँ धुलीखेल आइपुग्यो। अब एकचोटि चिया पान हुन्छ, त्यसपछि हामी टक्क जानुपर्ने हुन्छ। अब एकचोटि रेस्ट गरिदिउँ है त। हामी चाहिँ ट्याक्क धुलीखेल आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एकचोटि टक्क चिया सिया खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो बाइक चाहिँ यता छ, देख्न सक्नुहुन्छ चट्ट पारामा है। किनभने 10-12वटा बाइक भइसकेको छ, हाम्रो केटाहरू यता टोलीहरू छ। सो राइड बवाल हुनु गएको छ। अब एकचोटि चिया सिया खान्छौँ हामी, आफ्टर then निस्किनु पर्ने हुन्छ होइन। यता चाहिँ हाम्रो हेलमेट छ, अब देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू। सो रमाइलो हुनु गएको छ। यता चाहिँ अन्डा आइसक्यो केटा, यता चाहिँ अब खाजा खाएर टक्क हामी चाहिँ निस्किनु पर्ने हुन्छ। कस्तो फिल भइरहेको छ? खासमा चाहिँ म अन्डा खाँदिनँ केटा हो, मासु लभर सुकुटी लभर। खै छैन क्या अन्डा यता? हामीले चाहिँ खाजा खाएर पनि अब धुलीखेलबाट निस्किन लाग्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ निस्किसकेका छौँ, देख्न सक्नुहुन्छ। ट्याक्क मलाई चाहिँ आज अलि अथोरिटी छैन अगाडि जानलाई है, किनभनेपछि म अलि बेसी नै कुदाइदिन्छु क्या फेरि, त्यही भएर पनि है म चाहिँ बिस्तारै कुदिरहेको छु पछाडि चाहिँ। सो बवाल हुन गइरहेको छ गाइज आजको राइड चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। 1 2 3 4 5 6 7वटा बाइक छ, देख्न सक्नुहुन्छ। त्यही हो केटा है, रमाइलो हुन्छ कहिलेकाहीँ यसो राइडतिर पनि आउनुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ थाहा छैन, कुदाउने यार। भकुन्डे बेसी जाने बाटो यता देख्न सक्नुहुन्छ, जङ्गलको बाटो कस्तो बवाल देखिरहेको हेर्नु न अगाडि टक्क है। टक्क अगाडि प्रेम दाइले लिड गरिरहनु भएको छ, फेरि पनि हामी आफ्नै गन्तव्यमा अगाडि पुगिरहेको छौँ। त्यही हो गाइज है, देख्न सक्नुहुन्छ। अब आज चाहिँ अलि टोटली धेरै जसो हामीसँग डुक छ है, अनि एफजेड भइहाल्यो अनि बेनाली। सो टोटली हामी 7-8 जना छ है। यहाँबाट चाहिँ अब सिधै भनेको हामी चाहिँ त्यो बबल झर्ना काभ्रेको ठ्याक्कै यो बबल झर्ना भन्ने ठाउँमा जान्छौँ। अनि त्यहाँ गएर एकचोटि फोटोसोटो सुट गर्नुपर्ने हुन्छ के कस्तो छ। मेरो लागि पनि एउटा नयाँ ठाउँ हो होइन, म चाहिँ कहिले गइरहेको छैन। अब त्यही हो, अब त्यहाँ गएर फोटोसोटो सुट गर्नुपर्ने हुन्छ। अब एकचोटि भिडियो सिडियो बनाउँछौँ गाइज है, केही छैन। अब यसो कहिलेकाहीँ भनेको लाइफमा हुनुपर्छ क्या, किनभने चाहिँ अब यो यतिको एक्सपिरियन्स भनेको भोलि गएर एउटा यस्तो मोमेन्ट हो नि। अब त्यही त हो नि होइन। म के भन्छु भन्दाखेरि चाहिँ अब भोलि गएर अब आज जति डुल्नुभयो जति हिँड्नुभयो होइन, एउटा त्यो यो पल भनेको लाइफमा कहिले पनि आउँदैन क्या। दुःखको क्षण त सधैँ छ होइन, अब खुसी भन्ने कुरा कहिलेकाहीँ आउने कुरा हो क्या। सो देख्न सक्नुहुन्छ गाइस है, बवाल देखिरहेको छ अगाडिको रोड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ। ठ्याक्कै यो काभ्रे र यो यता यो धुलीखेलको चाहिँ सिमाना हो। अब यताबाट चाहिँ अब सिधै काभ्रे लाग्छ। त्यो बवाल देखिरहेको रहेछ है यता चाहिँ टक्क पारामा है। किनभने चाहिँ अब यता यो चाहिँ नवबुद्ध जाने बाटो काभ्रेको देख्न सक्नुहुन्छ होइन। ठ्याक्कै हामी चाहिँ धुलीखेलबाट माथि लाग्यौँ, यो चाहिँ ठ्याक्कै नवबुद्ध, हामी नवबुद्धमा गएर हाम्रो केटाहरू कुरिरहेको छ होइन। त्यही हो, अब तपाईँहरूको अब माया सपोर्ट गर्नु पऱ्यो, त्यही त हो नि होइन। ठ्याक्कै यो चाहिँ ठाउँ थाहा छैन, यो चाहिँ नवबुद्ध भन्छ यसलाई चाहिँ, माथिकोलाई चाहिँ। हाइट त्यति छैन तैपनि यस्तो मजाले हामीसँग भनेको डुक चलाएर आउनुभएको छ क्या। चाहिँ नवबुद्ध आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो चाहिँ नवबुद्धको एरिया भयो है। अब यहाँबाट चाहिँ हाम्रो एउटाजना साथी कुरिरहेको छ, त्यहाँ जान्छौँ। अब त्यहाँबाट चाहिँ एक दिन एकैचोटि तल झर्नुपर्ने हुन्छ, फेरि अलिअलि अफरोड छ है। आजको राइड के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु, बवाल हुनेवाला छ, हेरौँ है। बाटो चाहिँ ट्र्याकहरू चाहिँ पहिला आएको जस्तो छ। मैले एकचोटि यहाँभन्दा तल मोहनी झर्ना के भन्छ क्या, त्यहाँ चाहिँ गइरहेको थिएँ। अब कता कता अब उस्तै उस्तै त्यहाँकै हो कि जस्तो फिल भइरहेको छ। ठ्याक्कै मलाई पनि थाहा छैन होइन, केटाहरूले अब लाँदैछ। यो चाहिँ ठ्याक्कै नुवाकोटको यो काभ्रेमा पर्छ, नाकाढुङ्गा भन्ने ठाउँ हो होइन। यस बवाल लाग्यो क्या मलाई चाहिँ। यहाँको पारी देख्न सक्नुहुन्छ, मन्दिरै मन्दिर छ है टक्क पारामा। रोड चाहिँ यहाँभन्दा तल लाग्छ होइन। अब त्यही हो, यो चाहिँ कपुरढुङ्गा भन्ने हो, यो चाहिँ गाउँ रहेछ माथि चाहिँ। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ त्यो मलाई पनि थाहा छैन।
अब बाहुबली झर्ना भन्दै थियो केटाहरूले, अब यो चाहिँ टक्क यो के तिनधारे झर्ना भन्ने जस्तो लागिरहेछ। त्यहाँ हो भने चाहिँ म पहिला पनि गइरहेको छु, त्यति बेला भने मैले भ्लग स्लग केही हालिनँ है। आफ्टर पछिको टाइममा चाहिँ जान पाएँ, त्यही खुसी कुरा हो। म दुई तिनचोटि गइसकेँ क्या, त्यो भ्लगहरू त मैले हालेकै छैन, रिल्स भिडियो मात्रै बनाएको थिएँ। तैँले झर्ना जस्तो त लागिरहेछ कि, किनकि यो तिनधारे झर्ना जाने बाटो हो क्या यो चाहिँ। तर त्यहाँ पनि एकदमै बवाल छ क्या ठाउँ चाहिँ। आइस कस्तो मिठो कुदाइरहेको क्या जेन थ्री, हेर्नु न, सही सही। कसलाई अब एक्सपिरियन्स हुन्छ होइन, अब बिस्तारै कुद्दै जाँदा हिँड्दै जाँदा पो थाहा हुने हो। जोस मिठो कुदाइरहनु भएको छ, खुसी लाग्छ। हामी चाहिँ यता पुराना गाउँ आइपुग्यो, नयाँ गाउँ पुराना गाउँ सबै यस्तै यस्तै रहेछ। सो ठाउँ चाहिँ दामी लाग्यो मलाई चाहिँ, घरहरू पनि त्यस्तो हाइट भए पनि रहेनछ। हेर्नु न पुरानो घरहरू कस्तो मिठो देख्ने है। केटा अब चाहिँ अफरोड लाग्यो है, अब चाहिँ टोटल्ली अफरोड हो। यो चाहिँ हाम्रो ठ्याक्क अब यसो हेर्दाखेरि चाहिँ तिनधारे झर्नाकै बाटोमा लागिसक्यो, किनभने चाहिँ म योभन्दा पहिला पनि आइरहेको छु यहाँ चाहिँ होइन। सक्नु चाहिँ यस्तो डेन्जर छ क्या, म पहिला चाहिँ भित्रीमा आएको हो, नेक्स्ट टाइम भनेको मैले बाइक ल्याइनँ, म पछि बसेर आएको थिएँ, त्यति बेला भनेको हातमा अलिक समस्या थियो है। दाइ तिनधारे हो हामी जान लागेको। आम्मा, अनि अघि भन्नु पर्दैन, मलाई कहाँ कहाँ सोचिरहेको क्या, म दुई तिनचोटि आइसकेँ यहाँ। हो र, बाहुबली झर्ना भन्छ नि, कहाँ कहाँ सोचिरहेको त। यो चाहिँ हाम्रो तिनधारे जाने बाटो देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अति नै बिजोग छ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। अब यहाँबाट चाहिँ तल झर्न नै 1 घन्टा लाग्छ क्या बेसीमा झर्न चाहिँ। यहाँ चाहिँ हाम्रो यो के भन्छ उता हाम्रो दोर्जे दाईको घर जाने बाटो हो। म चाहिँ हाम्रो दोर्जे दाईलाई पनि भेट्नुपर्ने हुन्छ, बुढा घरमा आउनु भएको भने। अब त्यही हो, सोलो जाम होइन, के हतार छ र, आफ्नै पारामा चट्ट बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। है बबाल आयो बबाल। म हामी कहाँ जानुपर्छ? गएको होइन तपाईँ अगाडि पहिला? गएको छ है। हामी चाहिँ यहाँबाट बेसी झर्नुपर्ने हुन्छ, बेसी देख्न सक्नुहुन्छ तल होइन, त्यहाँबाट उता उता भएर ठ्याक्कै तिनधारे जानुपर्ने हुन्छ है। म चाहिँ मेरो लागि यो थर्ड टाइम हो, पहिला चाहिँ मैले बिचमा एकचोटि बाइक ल्याइनँ, त्यति बेला भ्लग नै हानिनँ। सो आजको एकछिन त्यहाँ भिडियो गराइरहेको छ एकछिन, अगाडि भिडियो हान्दैछ त्यहाँ अगाडि, अब भिडियो हान्दैछ दाइ, अब एकछिन रोकिनु। हेलो हेलो, यो सबै हाम्रो लेडी राइडरहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बाटो पनि त्यस्तै छ नि त होइन। अब यहाँबाट चाहिँ बेसी झर्न चाहिँ अब त्यही समथिङ 15-20 मिनट लाग्छ होला। सब बाटो एकदमै डेन्जर छ, तल देख्न सक्नुहुन्छ। के भन्छ ठ्याक्कै यो नमो बुद्धको तल एउटा मूर्ति रहेछ हाम्रो बुद्धको, ठ्याक्कै त्यहाँ आइपुग्यो। अब धेरै टाइम पनि लाग्दैन है, चट्ट यहाँबाट निस्किनु पर्ने हुन्छ। ओ एकछिन फोटोसोटो सुट गरौँ न। सक्नुहुन्छ गाइज है, हामी चाहिँ टक्क यो बुद्धको मन्दिरमा आइपुग्यो। ठ्याक्कै यो काभ्रेको तल बेसीको माथि रहेछ, दामी छ ठाउँ चाहिँ होइन। यता चाहिँ हाम्रो बाइक छ, यता चाहिँ मौसु गाइज। अब चाहिँ हाम्रो ठ्याक्कै यहाँबाट भनेको 1.5 घन्टाको राइडमा ठ्याक्कै तिनधारे पुग्छ। यहाँबाट पर देख्न सक्नुहुन्छ, यहाँबाट माथि माथि कहाँ हो कहाँ हो यहाँबाट देख्दैन। अब चाहिँ बाटोमा भेटौँ है त चट्ट। अब एकछिन फोटोसोटो सुट गर्छौँ, त्यसपछि हामी बाटोमा भेट्नुपर्ने हुन्छ। हाम्रो प्रेम दाई आउँदै हुनुहुन्छ काभ्रेमा, जो जो हुनुहुन्छ बाटो खाली गरिदिनु होला, धन्यवाद। म चाहिँ बिचमा जानुपर्ने हुन्छ। ये देखो भाई, रास्ते रास्ते में ऐसे ऐसे लोग भेटते रहते हैं। चाहिँ बेसी आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। ए बाटो देखो, यो बाटोमा हिँड्नु एउटा फाइदा छ नि भाइ, कतैबाट आएर गाडीले हान्ला भन्ने डर छैन है। अब यस्तो, अब यस्तो, वे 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 एक के ल जा कि तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी चाहिँ ठ्याक्कै बेसी आइपुग्यो, तल बेसीबाट ठ्याक्कै अब चाहिँ 1.5 घन्टामा चाहिँ माथि तिन धारे झर्ना पुग्छ होला हामी चाहिँ है। सो आज राइड चाहिँ एकदमै बवाल आयो होइन। हाम्रो ग्रुपमा चाहिँ आज एकदमै सोलो भइरहेछ, किनभने चाहिँ हाम्रो लेडी राइडर पनि हुनुहुन्छ। हामीसँग राइड आउनुलाई एकदमै फाइदा छ क्या, किनभने चाहिँ हामी त्यस्तो स्पिड पनि कुद्दैन हाम्रो बाइक चाहिँ, किनकि अब अरूलाई पनि लिएर जानुपर्ने हुन्छ नि त होइन। बिचरा उहाँहरूले पनि एउटा एक्सपिरियन्स हुन्छ भनेर आउनुभएको छ, सबैले सम्हालेर होइन चट्टै हिँड्नुपर्ने हुन्छ है। किनभनेपछि आज कतिपय मान्छेहरू सोच्नु न होइन, लाइफ भनेको एउटा त्यस्तो यात्रा हो कि रमाइलो गर्नुहोस् क्या होइन। जिन्दगी भनेको सधैँभर होइन क्या, त्यही भएर यात्रामा रमाइलो गर्नुहोस् है। बेसीमा आइपुग्यो ठ्याक्कै, यो काभ्रे प्लान्चोको तल हो है, देख्न सक्नुहुन्छ यो चाहिँ बेसी। यहाँबाट माथि गयो भने तिन धारे आउँछ होइन। सो यताको अफरोड चाहिँ धन्न धन्न सक्यो, देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट भनेको ठ्याक्कै 1.5 घन्टामा चाहिँ हामी तिन धारे पुग्छ माथि चाहिँ। त्यहाँबाट चाहिँ फेरि बिजोको छ क्या बाटोको स्थिति है क्या। अब कतिपय मान्छेहरू भन्छ नि त, अब हामीले पनि यत्रो स्ट्रगल गरेर चाहिँ हिँडिरहेको छ होइन। एउटा त्यो नराम्रो पाहाडलाई मात्रै होइन कि अब नेपालमा त हेर्ने भनेको नराम्रो पाहाडलाई मात्रै हो होइन, यो चाहिँ 100% हो। तर अर्को के हो भन्दाखेरि चाहिँ एउटा उसले गरेको मेहनतलाई पनि हेरिदिनुपर्छ है। खोला पुरै कालो नै आइरहेको रहेछ माथिबाट चाहिँ, अब के भन्छ हाम्रो चाहिँ माथिबाट चाहिँ पानी आइरहेको जस्तो लाग्यो, माथि पानी बर्सिरहेको जस्तो लाग्यो। आज त पानी बर्सेन केही छैन, मैले रेनकोट सेनकोट सब व्यवस्था गरेर आएको छु। पहिला यता घरै गर्थ्यो, सब बगाएको रहेछ क्या पुरै, योभन्दा माथि छ नि यो पुरै घर थियो क्या, यस्तो बिजोग बनाएको रहेछ क्या है यहाँ चाहिँ। तपाईँको यो तल बेसीबाट पनि हामी चाहिँ तिनधारेको लागि निस्किसक्यौँ। यो चाहिँ अब उकालो लाग्यो है, अब यहाँबाट भनेको सिधो अफरोडै अफरोड छ। आमामामामा केटाहरू त हो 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 आमामामामामा आमामा, त्यही भएर भन्छ नि एउटा बाइक डजन्ट म्याटर के, युनिकर्न यस्तो कुद्दिने यार। ल कसले भनेको एउटा युनिकर्नले अफरोड हान्दैन भनेर देख्नुभयो नि, त्यही भएर स्किल म्याटर भन्छ क्या, स्किल बुझ्या हो। आमामामामामा 2 घन्टा अफरोड हिँडिसक्यो है, अझ नै अफरोड छ यार। तर केही छैन, आज सबैजनाले ढुक्क मजाले चलाइरहेको छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म सोलो जान्छु, किनभने चाहिँ मेरो बाइकमा चाहिँ डट टायर छ क्या, अब यसले चाहिँ ढुङ्गा हान्छ होइन, त्यही भएर पनि एकदमै सोलो हिँड्नुपर्ने हुन्छ। चाहिँ एकदमै ख्याल गर्नुपर्छ। लियो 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 लियो, गुड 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 गुड। अनि यत्तिको हान्नु पऱ्यो नि त केटा हो है। खासमा उसको हाइटले चाहिँ भ्याउँछ क्या होइन, अब अलिअलि डराउने रहेछ तर केही छैन, यत्तिको चाहिँ हुनुपर्छ क्या दम। ल सयो सयो, मिठो हानिरहेछ ल, एच दामी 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 कुदाइरहेछ दामी, हे हे सयो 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 सयो। र धेरै टाइम लाग्दैन, 15-20 मिनटमा भनेको टक्क हामी चाहिँ तिनधारे पुग्छ माथि। झर्ना चाहिँ एकदमै बवाल छ, इन्डिङमा चाहिँ तपाईँहरूले मिस गर्नु भएन है। यहाँ चाहिँ म पहिला होइन 2 वर्ष पहिला आउँदा पनि यो बाटो यस्तै थियो, अहिले नै यस्तै छ क्या। अब गाउँघरको बाटो त्यस्तै त हो नि होइन, घर तल माथि पुरै अब त्यही त हो नि है, बिजोग अवस्था छ। ल ल ल ल ल कुदौँ कुदौँ, यस यस, एच अगाडि गएँ ल। ओए दाइ तपाईँलाई मिस गर्दै एक्लै बस्न सकिनँ, पछाडि भाग्दै आएँ म दौडेरै चुप्पा। ए बाघ है बाघ है बाघ बाघ पाऱ्यो यार बिजोग, यस्तो डेन्जर बाटो छ यार, तर केही छैन। के हो चिन्ची भयो? ए अगाडिको बाइकको साउन्ड आइरहेको, मैले त के होला सोचिरहेको। केटा फाइनली हामी चाहिँ तिनधारे आइसक्यो है। हाम्रो चाहिँ राइडर यता छ। अब त्यही हो, बवाल भयो राइड चाहिँ है। चट्ट अब एकचोटि झर्नामा जान्छौँ, खानासाना खाएर अब एकछिन मुखसुख फ्रेस पनि हुनुपर्ने हुन्छ होइन। योभन्दा उता चाहिँ झर्ना छ क्या। सो तिनधारे आइपुग्यो। अब चाहिँ टक्क हामी चाहिँ खानासाना खाएर चाहिँ फेरि झर्नामा चाहिँ जान्छौँ। अब के कस्तो हुन्छ एकचोटि भिडियो बनाउँछु, टक्कै हेर्नु पऱ्यो है त। यात्रा भनेको हाम्रो टोली सिधै तिनधारे झर्नामा हुन्छ, देख्न सक्नुहुन्छ। एकचोटि डान्स सान्स गरेको केटाहरूले बवाल रमाइलो भयो। अबको ट्याक्क हाम्रो डेस्टिनेसन भनेको ट्याक्कै तिनतले झर्नामा हुन्छ, देख्न सक्नुहुन्छ। हामी फाइनली आइपुगेको छ। हामी चाहिँ ठ्याक्कै तिनतलेमा, तिनतले झर्ना भन्छ। यो चाहिँ तिनधारेको होमस्टे यो चाहिँ देख्न सक्नुहुन्छ होइन। बवाल छ ठाउँ चाहिँ, यता चाहिँ हाम्रो क्याम्पहरू रहेछ। सो अब चाहिँ हामी टक्क जान्छौँ झर्नामा चाहिँ। अब यसो एकचोटि एउटा भिडियो सुट गर्नु हुन्छ, फोटोसोटो सुट गर्नुपर्ने हुन्छ। त्यसपछि टक्क पारेर हामी निस्किन्छौँ। सो आजको राइड केटा यस्तै भयो है। अब के कस्तो हुन्छ तपाईँहरूलाई अब छँदैछ नि त, अब आफ्नो माया भन्ने कुरा है। हाम्रो प्रेम दाईको जोस छुट्टै छ भ्लग बनाउने है। फाइनली पुग्न सक्छौँ।
लास्टमा झर्ना सुक्खा भइदियो भने के होला अनि?
अब त्यस्तो नभन्नु होला, यति टाढा आएको छौँ, रमाइलो भएको छ।
अनि
कस्तो भयो राइड, ठिक छ नि?
एकदम बबाल
यतिको हान्नुपर्ने हुन्छ। बवाल आयो है, अलिअलि बाइक हिट भएर चाहिँ अलि स्टोप हुने कुरा भएको थियो, तर भएन।
भएन।
अब चाहिँ हामी देख्न सक्नुहुन्छ यस्तो चट्याङमा हामी दौडिरहेको छौँ, जुत्ता यहाँ गड्याङ गुडुङ भइरहेको छ। सो पानी चाहिँ नआइदियोस्, नपर्दियोस्, पानी चाहिँ आओस् तर पानी माथि आकाशबाट नझरोस्, त्यति मात्रै हो।
ल खोइ पानी, झर्नामा पानी छैन, झर्नामा पानी छैन त।
ल ए देखो गाइस, अब चाहिँ हामी एकछिनमा ऊ पारी झर्ना देख्नुभयो, तिनधारे झर्ना। तर अहिले चाहिँ धेरै रहेनछ, तर त्यहाँसम्म जान्छौँ, त्यहाँबाट फर्किनुपर्ने हुन्छ। ए तिनधारे झर्ना आइपुग्यो है, देख्न सक्नुहुन्छ। अब त्यो हामी जति एक्सपेक्ट गरिरहेको थियो त्यति रहेनछ, पानी चाहिँ अहिले सुकिरहेको रहेछ। यो चाहिँ असारतिर चाहिँ टन्न हुन्थ्यो होइन। यता हाम्रो बोस हुनुहुन्छ, बाबा लायो उहाँले चाहिँ फुल बोकेर।
फाइनली बेस्ट राइड हानियो है। अब पानी पर्ला जस्तो छ, झर्ना आएको, झर्ना नै छैन है।
अब चाहिँ निस्किनु पर्ने हुन्छ, त्यही हो।
त्यस्तै हो।
अब के कसो भयो आजको भ्लगहरू केटा हो होइन, यस्तै हुन्छ अब जिन्दगीमा, केही छैन। म चाहिँ दौडिरहेको छु यहाँ, मलाई चाहिँ एकदमै गाह्रो भइसक्यो जुत्ताले।
म नि दौडिरहेको छु।
सो अब फोटोसोटो सुट गर्छौँ एकचोटि तल धारामा के के भन्छ झर्नामा गएर त्यसपछि फर्किनु पर्ने हुन्छ। के कस्तो हुन्छ अब तल झर्नामा गएर भेटौँ है त। Bye bye. कस्तो बवाल रहेछ, धन्न फोन खसिरहेको छ, फोन चाहिँ टक्क हातमा आयो। अब देख्न सक्नुहुन्छ यता फुलहरू छ, गाइजहरू सबै आइसक्यो। एकचोटि हामी भिडियो सिडियो सर्ट सुट गर्नुपर्ने हुन्छ। के कस्तो भयो आज भ्लग चाहिँ यहीँसम्म हुन्छ गाइस। अब यही हो है। अब यहाँबाट ब्याक टु भक्तपुर हुनुपर्ने हुन्छ। पानी पनि आउला जस्तो छ है। झर्ना खासै रहेनछ, देख्न सक्नुहुन्छ, सुक्खा छ। पहिला चाहिँ बवाल थियो कि माथि चाहिँ देख्न सक्नुहुन्छ है। सो एकचोटि भिडियो सिडियो हाल्छौँ, के कस्तो हुन्छ अब हेर्नु पऱ्यो। आजको भ्लग चाहिँ सायद यहीँसम्म हुन्छ त। धन्यवाद, बाई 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 बाई। मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई म आज एउटा एउटा फुल ल्याइदिन आउने छु, तपाईँले त्यही हो।